हेलो साथीहरू, तपाईहरुलाई चाहिँ म फ्रेन्च फरेन लिजनको एउटा लेटेस्ट अपडेट लिएर आएको छु। हिजो मात्रै फ्रेन्च फरेन लिजनको सिलेक्सनबाट आउट भएका एकजना भाइले चाहिँ मसँग कन्ट्याक्ट गरेका थिए। उनी चाहिँ फ्रेन्च फरेन लिजनको सेकेन्ड राउन्डको सुरुमा गराइने आइक्यू टेस्ट, जसमा चाहिँ 68 वटा क्वेसन्सहरू हुन्छन्, जुन आइक्यू टेस्टमा चाहिँ उनी चाहिँ फेल भएर निस्किएका रहेछन्। सो तपाईहरु चाहिँ त्यो भाइ जस्तै यसरी चाहिँ आइक्यू टेस्टमा फेल हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ तपाईहरु यदि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो तयारी गरेर जानुहोला। त्यहाँ चाहिँ तपाईहरु चाहिँ केटी हेर्नु गएको जस्तो गरेर चाहिँ अनुहार देखाउनु मात्रै नजानुहोला, किनभने तपाईहरु त्यहाँ जाँदाखेरि चाहिँ फ्रेन्च फरेन लिजनको सिलेक्सनमा जाँदाखेरि चाहिँ अथवा फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदाखेरि चाहिँ तपाईहरुको टाइम पनि वेस्ट हुन्छ, तपाईहरुको मनी पनि वेस्ट हुन्छ र तपाईहरुको दिमाग पनि फेल भएर निस्किँदाखेरि चाहिँ खराब हुन्छ। त्यही भएर तपाईहरु चाहिँ फुल प्रिपेयर भएर जानुहोला, किनभने फ्रेन्च फरेन लिजन चाहिँ ब्रिटिस आर्मी जस्तो, सिङ्गापुर पुलिस जस्तो अथवा इन्डियन आर्मी जस्तो चाहिँ वर्षको एकचोटि मात्रै स्पेसिफिक दिनमा खुल्ने होइन, वर्षको 365 दिनै खुल्छ। तपाईहरु चाहिँ जुनै महिनाको पनि जुनै दिनमा गएर तपाईहरु चाहिँ फ्रेन्च फरेन लिजनमा गएर भर्ती देखाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ बरु तपाईहरुले टाइम लिनुहोस्, बट then एकदमै फुल्ली प्रिपेयर भएर जानुहोस्, नत्र चाहिँ तपाईहरु चाहिँ त्यही भाइ जस्तै आइक्यू टेस्टमा फेल हुन सक्नुहुन्छ। यद्यपि आइक्यू टेस्टमा तपाईहरु फेल भइहाल्नुभयो भने चाहिँ तपाईहरुलाई चाहिँ 3 महिना पछाडि आउनु भनेर चाहिँ उनीहरूले चाहिँ टाइम दिँदो रहेछ। तपाईहरु फेरि प्रिपेयर भएर जान चाहिँ सक्नुहुन्छ। बट then again तपाईहरुको टाइम वेस्ट हुन्छ, मनी वेस्ट हुन्छ र तपाईहरुको दिमाग पनि खराब हुन्छ। कुरा त्यही हो। सो तपाईहरुलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank so much.